नमस्कार, आजको भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। यदि तपाईले अगाडिबाटै योभन्दा अगाडिका मेरा भिडियोलाई तपाईले हेर्नुभएको छ भनेदेखि र आशा गर्छु यदि यो भिडियो तपाईको लागि युजफुल भयो, हेल्पफुल भयो है, तपाईलाई मद्दत पुग्दैछ भनेदेखि, अनि यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो साथीको लागि पनि तपाईले यो भिडियोलाई सेयर गरेर तपाईले हेल्प गर्न सक्नुहुनेछ। अनि सब्सक्राइब गर्नुभयो भने फेरि पनि यो पछाडिको भिडियो तपाईको अगाडि तपाईको हातमा आउनेछ। Thank you so much. र आजको विशेष lesson electric current and circuit विषय लिएर यहाँनिर तपाईको अगाडि र आएको छु। यहाँनिर तपाईले एउटा डायग्राम देख्नुहुँदैछ, त्यो डायग्राम हो इलेक्ट्रिक सर्किटको एउटा डायग्राम हो। र इलेक्ट्रिक करेन्ट र इलेक्ट्रिक सर्किट कस्तो हुन्छ भनेर अनि इलेक्ट्रिक करेन्ट के हो भनेर अघिल्लो भिडियोमै तपाईलाई विभिन्न प्रकारको उदाहरणहरू, हावाको उदाहरण, पानीको उदाहरण अनि टर्च लाइटको उदाहरण इत्यादि उदाहरणहरू दिएर, इक्जाम्पलहरू दिएर मैले बुझाइसकेको छु। र आजको लेसन रहेको छ हामीले सर्किट विषय लिएर हामी पढ्नेछौँ। र तपाईलाई जहिले पनि एउटा प्रश्न हुन्छ, what is electric circuit भनेर, अनि यहाँ तपाईलाई लेखिदिएको छु मैले, electric circuit, a continue conducting part consisting of cell, electric bulb, ammeter, plug, key, etcetera. The continue conducting part भन्नाले यहाँनिर तपाईले एउटा ब्याट्री देख्नुहुँदैछ। यो ब्याट्रीको देब्रेपट्टि लेफ्टपट्टि लेफ्ट ह्यान्ड साइडमा प्लस साइन देख्नुहुँदैछ। यो प्लस साइनले पोजिटिभ चार्ज फिल्ड बुझाउँछ र यहाँदेखिको कन्टिन्युसली गएको गएर फेरि नेगेटिभ टर्मिनलमा आएको तपाईले देख्नुहुन्छ। कन्टिन्युस कन्डक्टिङ पार्ट भन्नाले यो बुझिन्छ। अनि कन्सिस्टिङ भनेको चाहिँ यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ बल्ब हुन्छ, भोल्टामिटर, एममिटर, इलेक्ट्रिक स्विच हुन्छ। र बल्ब तपाईले बुझिहाल्नुहुन्छ, यो त हामीले घरमा सधैँ चलाइने कुरा। यहाँ भोल्टामिटर छ, यो भोल्टामिटरले चाहिँ पोटेन्सियल डिफरेन्स भन्ने कुरालाई चाहिँ मेजरमेन्ट गर्छ। सिधा भाषामा भनौँ भन्दा यसले चाहिँ भोल्ट नाप्ने काम हुन्छ। तपाईँले सुन्नुभएको छ भोल्ट के हो भनेर। हामी डेली लाइफमा यति भोल्टको त्यति भोल्टको भनेर हामीले सुन्ने गर्छौँ। यहाँनिर तपाईँले देख्नुहुँदैछ एममिटर। एममिटर चाहिँ यहाँनिर यस्तो खालको डिभाइस हो जो सिरिजमा जहिले पनि सर्किटमा एममिटरलाई सिरिज कनेक्सनमा कनेक्ट गरिन्छ, यसलाई जोडिन्छ। र यसको मेन फङ्सन हो सर्किटमा इलेक्ट्रिसिटी, इलेक्ट्रिक चार्ज, करेन्ट कति फ्लो हुँदैछ, बेसी हुनसक्छ कम्ती हुनसक्छ, त्यो कुरोलाई मेजरमेन्ट गर्ने यो एउटा स्पेसल विशेष एउटा डिभाइस हो। र अर्को देख्नुहुँदैछ प्लग की अथवा यो स्विच। स्विचको काम पनि मैले बताइसकेको छु अनि तपाईँले बुझ्नुहुन्छ स्विचले इच्छा लागेको समयमा सर्किटलाई कम्प्लिट गर्ने काम, जोड्ने काम र नचाहेको खण्डमा सर्किटलाई फेरि काट्ने काम। र स्विचले मेरो तर्फबाट भन्नुपर्दा जहिले पनि एनर्जीलाई बचाउने काम गर्छ। जब कुनै पनि काम परेको छैन किन एनर्जीलाई नष्ट गर्ने, किनकि जबसम्म स्विचलाई अन राखिन्छ एनर्जी प्रयोग भइबस्छ अनि एनर्जी पनि सकिने कुरा हो। त्यसोले गर्दा प्लग कीको महत्त्वपूर्ण रोललाई तपाईँले बुझिहाल्नुभयो। यसले एनर्जीलाई सेभ गर्ने काम, साधारण भाषामा भन्नुपर्दा यसले सर्किटलाई जोड्ने काम, नचाहेको खण्डमा फेरि ब्रेक गर्ने काम यसले गर्दछ। ठिकै छ, इलेक्ट्रिक कीको विषयमा पनि तपाईँले बुझ्नुभयो। र यो सबै कुरा यहाँनिर देखाइएको छ। यहाँनिर यो जुन डायग्राम बनिएको छ यो डायग्रामलाई schematic diagram of an electric circuit, यो डायग्राम तपाईँले पनि बनाउन सिक्नुहोस्। यदि तपाईँलाई इच्छा लागे यो सर्किट डायग्राम तपाईँले बनाउनुहोस्, यो धेरै इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि। अब अर्को लेसनमा अगाडि म बढ्दैछु। यहाँनिर तपाईँले एउटा डायग्राम देख्नुहुँदैछ, यो के होला भनेर। यो चाहिँ तपाईँको अगाडि कुनै एउटा कन्डक्टिङ वायरको एउटा सानो टुक्रा काटेर त्यसलाई जुम गरेर ठुलो बनाएर तपाईँलाई देखाइएको छु। यो किन देखाइएको भन्दा फेरि हामीलाई जहिले पनि प्रश्न आउँछ, यहाँबाट करेन्ट यसरी पास भएर फेरि त्यहीँ आउँछ अरे, फ्लो हुन्छ अरे। त हामी कहिले पनि देख्दैनौँ त कसरी करेन्ट पास हुन्छ, किनकि हामीले पानी बगेको देख्छौँ, हावा बग्दै गरेको देख्छौँ, अरू धेरै कुराहरू हामीले आँखाले देख्छौँ, तर करेन्ट चाहिँ हामीले विश्वास गर्न पर्ने हो कि होइन? त्योभित्र के हुँदै गरेको हुन्छ त? इलेक्ट्रिसिटी चाहिँ इलेक्ट्रिक चार्ज चाहिँ कसरी बग्छ त भन्ने विषयलाई मैले बुझाउन कोसिस गरिराखेको। यसैले गर्दा यसलाई मैले जुम गरेर देखाएको छु। कुनै पनि इलेक्ट्रिसिटीको लागि त्यसको कन्डक्टिङ पार्ट भनौँ, त्यसको कन्डक्टिङ एउटा वायर हुन्छ। त्यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा, यो इलेक्ट्रिक सर्किटमा कन्डक्टिङ पार्ट कुनै पनि नन मेटालिक कुराहरू प्रयोग हुँदैन, किनकि ती कुराहरूबाट चाहिँ त्यसबाट चाहिँ इलेक्ट्रिसिटी राम्रोसँग फ्लो हुँदैन, होइन? त्यसबाट राम्रो फ्लो हुँदैन, they are bad conductor. अनि हामीलाई चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुनुपर्छ। गुड कन्डक्टर अफ इलेक्ट्रिसिटीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर मेटालिक मेटेरियल हुनु पऱ्यो। मेटालिक मेटेरियल पनि धेरै प्रकारको हुन्छ। त्यसमध्येमा सबैभन्दा गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी चाहिँ सिल्भर आउँछ। सिल्भर, चाँदी, कपर, एल्युमिनियम, गोल्ड। यहाँनिर मैले तपाईँलाई एक दुईवटा देखाएको छु। यिनीहरू राम्रा इलेक्ट्रिसिटीको लागि एकदमै राम्रो कन्डक्टिङ पार्ट हुन्छ। यसबाट धेरै राम्रो इलेक्ट्रिसिटी पास हुन्छ। अब तपाईँले सम्झिनुहोस्, यो मैले बनाएको एउटा डायग्राम छ, यसलाई तपाईँले कपर वायरको टुक्रा सम्झिनुहोस् या सिल्भर सम्झिनुहोस्, एल्युमिनियम सम्झिनुहोस् या गोल्ड सम्झिनुहोस्, तपाईँको आफ्नो। यहाँनिर दाना दानाको नक्सा बनाएको छु, यो बुट्टा हानिएको होइन, तर त्यो सलिड बडीलाई जुम गरेर त्योभित्र जब हामी पस्छौँ भनेदेखि चाहिँ यो सलिड चाहिँ एकदमै सानो, अनुमान गर्न नसकिने सानो, भनौँ पाइकोमिटर भनौँ न्यानोमिटरभन्दा अझै सानो साइजको पार्टिकल्सले चाहिँ बनिएको हुन्छ। यो धेरै सानो हुन्छ, हामी एक्सपिरियन्स पनि गर्न सक्दैनौँ। त्यति सानो पार्टिकल्सहरूले चाहिँ जोडिएर जोडिएर तिनीहरूको एरेन्जमेन्टले चाहिँ एउटा ठुलो सलिड बडी भएको हुन्छ, यो हाम्रो आँखाले देख्दैनौँ। त चार्ज चाहिँ कसरी फ्लो हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर एक एकवटा पार्टिकल्स चाहिँ एटम हो। त्यो एटममा चाहिँ इलेक्ट्रोन्स हुन्छ, प्रत्येक एटममा इलेक्ट्रोन्स हुन्छ र त्यही इलेक्ट्रोन्सको चार्ज चाहिँ जब एकअर्कामा बग्न थाल्छ तब चाहिँ इलेक्ट्रिसिटी बगेको हामी भन्छौँ। त्यो इलेक्ट्रिसिटी, यो इलेक्ट्रोन चाहिँ कसरी फ्लो हुन्छ त? तपाईँले सम्झिनु हुँदैछ, इलेक्ट्रिसिटी यसबाट यसरी बग्दो रहेछ, उता जाँदो रहेछ भनेर यहाँनिर मैले बताउँदैछु। पोजिटिभ चार्ज फ्लो हुँदै गरेको देखाइरहेको छु। र यसरी पनि सोच्नु होला, एक एकवटा गाडीलाई तपाईँले इलेक्ट्रोन सम्झिनुहोस्, रोडमा यसरी हिँड्दो रहेछ भनेर, तर त्यो कदापि होइन, त्यस्तो पनि हुँदैन। यहाँनिर मैले के भन्दैछु भन्दाखेरि जब एकपट्टि चार्ज गरिन्छ, चार्ज गर्नुको मतलब चाहिँ के हो, कुनै पनि एउटा पार्टिकल्सलाई एक्टिभ बनाउनु हो। चार्ज गरेपछि त्यो पार्टिकल एक्टिभ हुन्छ र त्यो चार्ज चाहिँ कसरी यता फ्लो हुन्छ त भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई यसरी चार्ज गर्दै गर्दै, तर वास्तवमा यी पार्टिकल्सहरू जहाँ छ त्यहीँ नै हुन्छ, तर चार्ज यिनीहरूको जुन चाहिँ एनर्जी मात्रै फ्लो हुन्छ। बुझ्नुभयो है? र इलेक्ट्रोन यसरी इलेक्ट्रिक चार्ज हुन्छ, जुन चार्ज यसरी फ्लो भएर चाहिँ एक इन्डदेखि वान इन्डदेखि अर्को इन्डसम्म, अर्को अन्तसम्म चाहिँ यसरी फ्लो हुन्छ। भनेपछि त निकै टाइम लाग्ने रहेछ भनेर पनि सोच्नुहुन्छ, तर कति छिटो हो भन्ने कुरो तपाईँले याद पाउनु भएको छ। इलेक्ट्रिसिटीको जुन चाहिँ एउटा कन्डक्सन छ त्यसको स्पिडलाई भन्नुपर्दाखेरि चाहिँ लाइटको स्पिडलाई तपाईँलाई थाहा छ नि होइन? लाइटको स्पिड सूर्यदेखि यहाँसम्म आइपुग्नको लागि 8 मिनट लाग्छ, त्यति छिटो कुद्छ। तपाईँले घरको बत्तीलाई बाल्दाखेरि नै थाहा पाउनुहुन्छ, तपाईँले स्विच दबाई सक्दा बत्ती बलिहाल्छ, त्यति नै छिटो कुद्छ। र कसरी यो छिटो कुद्यो भन्ने विषयमा अलिकति म यहाँ फेरि अर्को पनि एउटा इक्जाम्पल दिएर म तपाईँलाई बुझाउँदैछु। यो तपाईँलाई क्यारम कोइन भन्नाले क्यारम बोर्ड तपाईँले खेल्नुहुन्छ।
क्यारम बोर्डको गोटीलाई तपाईँले लहरै यसरी टन्साएर राख्नुहोस् सिधा लाइन लगाएर, अनि त्यसको अर्कोपट्टिबाट तपाईँले हिर्काउनुहोस्। जब हिर्काइन्छ फर्स्ट गोटी के हुन्छ, चार्ज हुन्छ। यो गोटीले आफ्नो चार्जलाई अर्कोलाई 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 सार्दै हामीले हिर्काउँछौँ, तर अन्तिमको गोटी मात्रै उता अगाडि बढ्छ। यसबाट चाहिँ के बुझ्छौँ हामी भन्दाखेरि चाहिँ हिर्काइसक्दा यो पछाडिको यो गोटी गइहाल्छ भनेपछि चार्ज कति छिटो पास हुँदो रहेछ भन्ने कुरा। वास्तवमा यो गोटीहरू सबै जहाँ कति हुन्छ। इलेक्ट्रिसिटी पनि भित्र पार्टिकल्समा त्यसरी नै कन्डक्ट हुन्छ। यहाँनिर लगाइएको चार्ज चाहिँ यहाँ पुग्छ, यिनीहरूको पार्टिकल्स भने जहाँ कति हुन्छ। र तपाईँले यहाँसम्म बुझिहाल्नुभयो। अब एउटा कुरा, एउटा सर्किटमा इलेक्ट्रिसिटी कताबाट कता बग्छ भन्ने विषयमा पनि तपाईँलाई म क्लियर गर्न चाहन्छु। यहाँनिर thus a free positive charge move from a region of higher potential to that of lower potential, whereas a free negative charge move from lower potential region to a higher potential region. ठिकै छ। जहिले पनि पोजिटिभ नेगेटिभ चार्ज जहिले पनि एकअर्कामा एट्र्याक्टिभ हुन्छ, एकअर्कामा आकर्षण हुन्छ। अनि पोजिटिभ चार्ज चाहिँ पोजिटिभ फिल्डदेखि हाई पोटेन्सियल पोजिटिभ फिल्डदेखि चाहिँ नेगेटिभ फिल्डमा बग्छ भने नेगेटिभ चार्ज चाहिँ नेगेटिभ पोटेन्सियल फिल्डदेखि पोजिटिभ पोटेन्सियल फिल्डमा बग्दछ। पोटेन्सियललाई म अलिकति छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ त्यो एउटा एनर्जी हो, त्यो चाहिँ स्टोर गरेको एनर्जी हो, त्यसकोमा काम गर्ने क्षमता हुन्छ। अनि सबै मेटेरियलको आफ्नो आफ्नो पोटेन्सियल हुन्छ र यसको विषयमा बादमा तपाईँलाई बताइनेछ पोटेन्सियल एनर्जी भन्नेले के हो। र यहाँनिर चाहिँ तपाईँले बुझिहाल्नुभयो, जहिले पनि चार्ज चाहिँ पोजिटिभ चार्जदेखि नेगेटिभ, पोजिटिभ चार्ज जहिले पनि नेगेटिभतर्फ फ्लो हुन्छ भने नेगेटिभ चार्ज चाहिँ पोजिटिभतर्फ फ्लो हुन्छ। अच्छा, फेरि यहाँनिर तपाईँलाई एउटा कुरा फेरि क्लियर गरिराख्नु पर्यो। वास्तवमा चाहिँ चार्ज चाहिँ यताबाट बगेर उता पोजिटिभपट्टि जान्छ, किनभने इलेक्ट्रोन फ्लो चाहिँ नेगेटिभ चार्जपट्टिबाट पोजिटिभ जान्छ। तर यो इन्भेन्सनको टाइममा चाहिँ नेगेटिभ चार्ज इलेक्ट्रोनको इन्भेन्सन भएकै थिएन। त्यसो हुँदाखेरि सबभन्दा पहिला चाहिँ इलेक्ट्रिक चार्ज, पोजिटिभ चार्ज मात्रै फ्लो भएको थाहा भएको कारणले गर्दा आजसम्म पनि यही कुरा कन्सेप्टलाई स्टडीको लागि है, अध्ययनको लागि, सजिलोको लागि पोजिटिभ चार्ज नै फ्लो भएको बताइने गरिन्छ। ठिकै छ। र म अगाडि बढ्दैछु र तपाईँले यहाँनिर एक दुईवटा कुराहरू देख्नुहुँदैछ। अब तपाईँले इलेक्ट्रिसिटी कहाँ फ्लो हुन्छ, कस्तो प्रकारले फ्लो हुन्छ, त्यसलाई मेरो कोसिस अनुसार सबै कुरा मैले बताइसकेको छु। र अब यहाँबाट तपाईँले पढ्नुहुँदैछ इलेक्ट्रिक करेन्टलाई चाहिँ हामीले लेख्नु पर्दाखेरि आई प्रयोग गरेर बुझाउने गर्छौँ। आईले करेन्ट बुझाउँछ, क्यूले चार्ज बुझाउँछ, टीले टाइम बुझाउँछ। र करेन्ट भन्नाले अब के हो, फेरि त्यसलाई अझै हामी बुझ्नेछौँ। Current is a net charge flow across any cross section of conductor in time, which is express as I equals to Q by T. Current, electric current भनेको चाहिँ के रहेछ, एउटा टाइमभित्र, सायद सेकेन्डभित्र हुनसक्छ या त मिनटभित्र हुनसक्छ या मिली सेकेन्डभित्र हुनसक्छ, त्यसमा कति चार्ज फ्लो भयो, त्यो टाइमभित्र कति एउटा नेट चार्ज फ्लो भयो, त्यसलाई चाहिँ इलेक्ट्रिक करेन्ट भनेर भनिन्छ। अन्त electric current is flow of net charge in unit of time. अब यो फर्मुला तपाईँको निम्ति एकदमै भन्दा पनि एकदमै इम्पोर्टेन्ट छ याद गर्न। तपाईँले धेरै कुरा सुन्नुभयो, यो याद गर्नु भएन भने तपाईँलाई केही पनि फाइदा छैन। अनि यदि तपाईँले यो याद गर्नुहुन्छ भने यसलाई हामीले रिएरेन्ज गर्न सकिन्छ। यसबाट तपाईँले टाइम पनि निकाल्न सक्नुहुन्छ, यसबाट चार्ज पनि निकाल्न सक्नुहुन्छ सिम्पल इक्वेसनको मेथड लगाएर। ओके, अब यहाँ तपाईँलाई फेरि अर्को कुलमको विषयमा तपाईँलाई म फेरि क्लियर गर्दैछु। 1 coulomb means C, capital letter सीले बुझाइन्छ 1 coulomb charge. 1 coulomb charge भनेको चाहिँ के हो? Which is nearly 6 into 10 to the power 10 raise to the power 18। यो नम्बरलाई तपाईँले बुझ्नु भएन भने मैले बुझ्ने गरी पनि लेखेर देखाइएको छु। देख्नुभयो, 6 छ अनि त्यसको पछाडिबाट 18वटा 0 0 छ। अब यो नम्बरलाई यसरी लेखेको भए मजाले बुझिन्थ्यो, किन यसरी लेखियो भन्नुहुन्छ भने यो स्ट्यान्डर्ड फर्म हो। किन लेखियो भन्दाखेरि चाहिँ यहाँ हेरिहाल्नुहोस् कति लामो छ अनि कति भन्नु यसलाई अब सम्बोधन गर्न पनि सकिँदैन। 1 10 100 1000 10,000 लाखदेखि पनि माथि, करोडदेखि पनि माथि छ। सम्बोधन गर्न नसकिने जुन चाहिँ नम्बर छ, साइन्टिस्टले यसरी नै स्ट्यान्डर्ड फर्ममा यसलाई साइन्टिफिक टर्म्स पनि भनिन्छ। ओके, मैले यहाँनिर भन्न चाहेको चाहिँ के हो भन्दाखेरि 1 कोलम चार्ज, चार्जको युनिट चाहिँ कुलम हुन्छ। 1 कुलम चार्जमा चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ चार्ज हुनुपर्छ भन्दाखेरि चाहिँ यतिवटा इलेक्ट्रोन चाहिँ चार्ज भएको हुन्छ। मैले अघि तपाईँलाई एउटा डायग्रामबाट बनाउँदै थिएँ, एउटा इलेक्ट्रोन चार्ज हुन्छ, अर्को अर्को, यहाँ त मैले बेसी भने 20-25वटा इलेक्ट्रोन मात्रै भने होला, तर यति बेसी ठुलो नम्बर, त्यतिवटा बेसी जब इलेक्ट्रोन चाहिँ चार्ज हुन्छ नि, त्यति चार्ज भएपछि चाहिँ 1 कुलम भनिन्छ। बुझ्नुभयो है। र अर्को चार्ज इन 1 इलेक्ट्रोन, एउटा इलेक्ट्रोनमा चार्ज कति हुन्छ त भन्दाखेरि चाहिँ 1.6 into 10 to the 10 raise to the power -19 coulomb। एउटा मात्र इलेक्ट्रोनमा चाहिँ चार्ज कति हुन्छ भने यति हुँदो रहेछ। यो चाहिँ धेरै सानो चार्ज हो भनौँ, यो चाहिँ एउटा नेग्लिजिबल, हामीले कल्पना पनि गर्न नसकिने कम्ती चार्ज हुन्छ। तर जब यत्रो बेसी इलेक्ट्रोन चार्ज भइसकेपछि हामीले केही मात्रामै चार्जहरू थाहा पाउन थाल्छौँ। अब इलेक्ट्रिक करेन्टको युनिटहरू म तपाईँलाई बताउँदैछु। युनिट अफ इलेक्ट्रिक करेन्ट एम्पियरमा बताइन्छ। एम्पियर कति करेन्ट आउँछ, करेन्ट यति एम्पियर त्यति एम्पियर है, बेसी एम्पियर कम्ती एम्पियर। यो एम्पियर भन्ने वर्ड चाहिँ कहाँबाट नामाकरण गरियो भन्दाखेरि चाहिँ एउटा साइन्टिस्ट एन्डरमेरी एम्पियर 1775देखि लिएर 1836 यहाँ एन्डरमेरी एम्पियर उसको उमेर यहाँ साल डेट छ, उसले यसरी पत्तो लगाएका थिए, उसको नाममा एम्पियर राखिएको छ। र अघि हामीले हेर्दै थियौँ करेन्ट यहाँ ऱ्यान्डम छ, जति पनि हुनसक्छ, not defined. र यहाँनिर चाहिँ 1 एम्पियर करेन्ट चाहिँ कति हुन्छ त भनेर हामीले बताउनु पर्दाखेरि चाहिँ 1 सेकेन्डमा 1 कोलम चार्ज इलेक्ट्रोन चार्ज भएको छ भने चाहिँ त्यसलाई भन्छ 1 एम्पियर है। यो फर्मुलाले यति नै बुझिन्छ। कोलमलाई सीले देखाइन्छ, टाइमलाई टी, अनि टाइम जहिले पनि सेकेन्डमा हामीले देखाउने गर्छौँ। मिनटमा छ भने पनि सेकेन्डमा, कुनै पनि युनिटमा होस् टाइमलाई सेकेन्डमा देखाइन्छ। यो तपाईँहरूलाई जरुरी इन्फर्मेसन अनि भेरी इम्पोर्टेन्ट तपाईँको लागि, ठिकै छ। र 1 कोलम भन्नाले तपाईँले बुझिहाल्नुभयो, 1 सेकेन्डमा चाहिँ जब यतिवटा इलेक्ट्रोन चार्ज हुन्छ नि त्यसलाई फेरि 1 एम्पियर भनिन्छ। र यहाँसम्म मैले तपाईँलाई भनिसकेको छु। र अब फेरि म अगाडि बढाउँदैछु। एममिटरको काम अघि पनि मैले एकपल्ट बताएको थिएँ, फेरि पनि बताउँदैछु। Flow of current is measured by a device called ammeter which is always connected in series in a circuit. एममिटरलाई सर्किटमा जोइन गर्नुपर्दा जहिले पनि, कनेक्ट गर्नुपर्दा जहिले पनि सिरिजमा कनेक्ट गरिन्छ। अब तपाईँको अगाडि एउटा इक्जाम्पल म राख्दैछु। 12.1 CBSE class 10 साइन्सको फिजिक्स च्याप्टरबाट इलेक्ट्रिसिटीको पेज नम्बर 200मा तपाईँले पाउनुहुन्छ यो example 12.1। A current of 0.5 ampere is drawn by a filament of an electric bulb for 10 minutes. Find the amount of the electric charge that flows through the circuit. अब यहाँनिर तपाईँको एउटा प्रब्लम सुरु हुन थाल्यो। अब यहाँदेखि उता चाहिँ तपाईँले आफ्नो कला देखाउने समय आएको छ। यहाँ भन्दैछ एउटा इलेक्ट्रिक बल्बमा चाहिँ त्यसको फिलामेन्ट भनेको तपाईँले बुझ्नुहुन्छ है। जब बल्ब बालिन्छ जुन तार चाहिँ बल्छ नि, त्यो बल्ने तारलाई चाहिँ फिलामेन्ट भनेर भनिन्छ। टङ्सन वायरले बनिएको हुन्छ, टङ्सन मेटल प्रयोग गरेको हुन्छ। र 0.5 भनेको आधा एम्पियर करेन्ट चाहिँ त्यसले तान्दैछ अरे। 10 मिनटसम्म बाल्दाखेरि कति चार्ज भयो, कति कुलम चार्ज भयो भनेर चाहिँ यहाँनिर प्रश्न गरिएको छ। हाम्रो डे टु डे लाइफमा हामी त्यसलाई क्यालकुलेसन गर्न सक्छौँ। अब तपाईँलाई मैले यहाँनिर सल्युसन गरेर देखाइएको छ। हामीलाई के के दिएको छ? करेन्ट दिएको छ, मैले भनिहालेँ आईले देखाउँछ। I equals to भनेको चाहिँ current equals to 0.5 ampere, time T 10 minute. अब यो मैले अघि भन्दै थिएँ मिनटलाई होस् या आवर होस् सेकेन्डमा चेन्ज गर्छ भनेर। मिनटलाई सेकेन्डमा चेन्ज गर्नुको लागि 60सँग इन्टु गर्दाखेरि 600 सेकेन्ड आयो। अनि मात्रै हामीले यसलाई फर्मुलामा युज गर्न सक्छौँ। युजिङ इक्वेसन वान, इक्वेसन वान भनेको इक्वेसन वान, युजिङ इक्वेसन वान होइन, यो करेन्टको इक्वेसन हो। यो I equals to Q by T, Q by T। यसलाई रिएरेन्ज गर्दा हामीलाई, किनभने एमाउन्ट अफ the charge, हामीलाई चार्ज निकाल्नु भनिएको छ, त्यसले गर्दा चार्जको लागि हामी एरेन्ज गर्छौँ इक्वेसन प्रयोग गरेर। I into के भयो, I into T, current into time. करेन्टमा कति थियो त्यही लगाइएको छ करेन्टको प्लेसमा, टाइमको प्लेसमा 600 सेकेन्ड भएको छ। मल्टिप्लाई गर्दा 300 कुलम चार्ज आयो। चार्जलाई जब चार्जको एन्सर आउँछ हामीले युनिटमा कुलम क्यापिटल सी लेख्न बिर्सिनु हुँदैन। Thank you so much. र तपाईँलाई आज एउटा सानो प्रब्लम दिएर म छोड्दैछु र आशा गर्नुहुन्छ तपाईँले यसलाई सल्भ गरेर आफ्नो योग्यतालाई तपाईँले जाँच गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले क्वेसन दिएको छु, म धेरै बेर यसरी राख्दैछु, तपाईँले स्क्रिनसट गरेर तपाईँले यसलाई राख्न सक्नुहुन्छ अनि यसको एन्सर तपाईँ आफै दिनुहोस्। यो मैले तपाईँको लागि छोडेको छु। Thank you so much. अर्को भिडियोको लागि प्रतीक्षा साँच्दै गर्नुहोला।